दर्शकवृन्द नमस्कार। आज हामी अाेली विरुद्ध माेर्चा गठन भन्ने विषयमा एउटा विशेष रिपोर्ट लिएर उपस्थित भएका छौं। कमरेड केपी शर्मा ओली प्रधानमन्त्री भएपछि देशमा नयाँ जोश र उमङ्ग थपिएको थियो। यसको लगत्तै दुईवटा कम्युनिस्ट पार्टी एकजुट भएपछि अधिकांश नेपाली जनताले आफ्नो भाग्य र भविष्य उज्यालो हुने सपना देखेका थिए। उनीहरूको चाहना प्रधानमन्त्रीले पहिलो विदेश भ्रमण चीनबाट सुरु गरून् र चीनसँगको सम्बन्ध दरिलो र सुमधुर बनाउन् भन्ने सोचेका थिए। जब प्रधानमन्त्री ओलीले आफ्नो पहिलो विदेश भ्रमण भारतबाट सुरु गरे, त्यसपछि ओलीप्रतिको जनताको निराशा सुरु भयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हात हतियार सहितका सेनाको पल्टन लिएर नेपालको भ्रमण गरे र त्यसलाई नेपालका प्रधानमन्त्रीले मौन अनुमोदन गरेपछि जनताको विश्वास र भरोसा आक्रोशमा परिवर्तन भयो। अहिलेसम्म आइपुग्दा प्रमको लोकप्रियता निकै ओह्रालो लागिसकेको छ। कम्युनिस्ट पार्टी नेकपाभित्र लामो समय पार्टीमा सक्रिय जीवन बिताएका र आफ्नो ठूलो then पार्टीलाई रहेको ठानेका वरिष्ठ नेताहरू केपी ओली प्रधानमन्त्री बनेपछि ओझेलमा मात्र परेनन् कि जिम्मेवारीबाट समेत विमुख भएका थिए। उनीहरूले प्रधानमन्त्री केपी ओलीको कमजोरी र असक्षमता खोजिरहेका समय प्रधानमन्त्रीले चीनसँग बढाउन लागेको राजनीतिक सम्बन्धबाट अत्तालिएका चीन विरोधी आन्तरिक र बाह्य शक्ति केन्द्रले पनि अहिले चलखेल गर्ने मौका पाउन थालेका छन्। नेकपाको उच्च स्रोतका अनुसार केपी ओलीले प्रधानमन्त्रीका रूपमा चीनको भ्रमण गरेर विभिन्न सम्झौता गरेपछि दक्षिण पश्चिम खुसी छैन। जति लामो समय ओली प्रम भइरहन्छन् त्यति नै चीनको प्रभाव नेपालमा बढ्ने देखेर ती शक्तिहरू अत्तालिएका हुन्। जसरी भए पनि प्रम ओलीलाई जनतामाझ अलोकप्रिय बनाउन र चीनसँगको सम्बन्ध बलियो बनाउन सहयोगी भूमिका खेल्नेलाई नङ्ग्याउन अहिले सञ्चार माध्यम र शक्ति केन्द्रहरू सक्रिय बनेका छन्। पछिल्लो समय दक्षिण पश्चिमले प्रचण्डलाई उचालेर माधव कुमार नेपाल र प्रचण्डको नयाँ मोर्चा बनाउने र त्यसैको माध्यमबाट प्रम ओलीलाई राजनीतिक रूपमा सिद्ध्याउने योजना बनाइरहेको बुझिएको छ। स्रोतका अनुसार प्रम ओलीले चाहँदा चाहँदै पनि प्रचण्डको असहमतिका कारणले ईश्वर पोखरेललाई अर्थमन्त्री बनाउन नसकेकोले मन्त्री पोखरेल बेखुसी भएको र उपयुक्त नेता नभेटेका कारणले शङ्कर पोखरेललाई प्रदेश 5 को मुख्यमन्त्री बनाउनु परेकाले प्रम ओली नेतृत्वको सरकारको बचाउ गर्ने उपयुक्त नेता देखा परेका छैनन्। प्रम ओलीले जतिसुकै काखी च्यापे पनि माधव कुमार नेपालले ओलीबाट आफ्नो राजनीतिक भविष्य खतरामा पर्ने बुझेका छन् र नै उनले भित्री रूपमा अर्का अध्यक्ष तथा पूर्व प्रम पुष्पकमल दाहालसँग आन्तरिक एकता गरेको गाईगुई छ। पुष्पकमल दाहाल र माधव कुमार नेपाल बीचको एकताले आगामी महाधिवेशनबाट पुष्पकमल दाहाललाई पार्टी अध्यक्ष र माधव कुमार नेपाललाई भावी प्रधानमन्त्री बनाउने विश्वास लिएका छन्। पुष्पकमल दाहालले पार्टीका अर्का वरिष्ठ नेता वामदेव गौतमलाई पनि भावी प्रमुखको आश्वासन दिएकाले वामदेव गौतमले भित्रभित्रै आगामी अध्यक्ष कमरेड प्रचण्ड भनेर आफ्नो पंक्तिमा प्रचार प्रसार गरिरहेका छन्। माधव कुमार नेपाल आफ्नो घेरा बाहिर गएमा आफूलाई खतरा हुने बुझेका प्रम ओलीले माधव कुमार नेपाललाई चीन भ्रमणमा पठाएका छन् भने पार्टी र सरकारको विभिन्न काममा परिचालन गरिरहेका छन्। जे होस्, प्रम ओली विरुद्ध भित्री रूपमा गठित मोर्चालाई प्रधानमन्त्री ओली असन्तुष्ट नेता कार्यकर्ताले पूरा समर्थन गर्ने स्पष्ट छ।